सुरुचोटि भेट्दा त अलिक अर्को अर्को देखेको थिएँ, दोस्रोचोटि हेरेर त्यो पनि राति भगाएर दिएको।
I'm single लेखेँ भने डिलिट गर्दै कसको नम्बर सम्बर सब हो।
यताबाट पनि हावा आयो, फेरि उताबाट पनि हावा आयो।
ए तिमीलाई के लाग्छ, तिमी सानै थियौ। नुफु कहाँ गयो, त्यहाँ आइपुगे कि आइपुगेन भनेर फोन गरेर ए उग्रपात गरेर रहेछ।
अनि त्यो रुएर एक दाजुलाई फोन गरेर उग्रपात चाहिँ गरिन है।
म गर्छु छोरी मान्छे मरिहाल्छ, म गर्छु।
म चाहिँ गर्छु, म चाहिँ गर्छु, छोरी मान्छे भएर।
म फेरि त्यस्तो ह्यान्डसम तेरो दाइ कस्तो
तपाईँले मलाई के सोच्नु भएको, म पनि कमको त होइन नि। यो तिम्रो दाजुको एक्सहरू कस्तो थाहा छ? धन्न म सोझी चाहिँ पाएछ। दोस्रोचोटि भेट हुँदा त ल्याइहाल्यो तानेर, 3-4वटा बाइक लिएर आएको थियो।
कसम पनि
ए होइन अरे, विवेक दाजु साथी छ नि, मकैको ढोरमा उयो हाले मुनि चिप्लेर लडेको मलाई।
यो भेनाले मर्छु भन।
दाजु त फेरि सिरियस नि हो।
के गर्नु, यस्तै रहेछ भाग्यको खेल, माया त लाग्छ नि। अनि तपाईँको बुढीले कुट्दैन, ए कराउनुहुन्न अन्त? कराउँदैन, उता लाठी लाठी सोझी सोझी छ, काम गरेर भ्याउँदैन हेर्नु।
हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back to my new video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि सो आज चाहिँ फाइनली पूजा सकिएको छ, तान तान तुन गर्न बाँकी नै छ, टाइम अझै छ। त्यही भएको कारणले हामी चाहिँ यहाँ खाजाहरू खाँदै थियौँ। अनि खाजा खाँदा खाँदै अब चाहिँ खाजा खाँदैछौँ। अनि त्यही हो, दाजु भाउजूको लभ स्टोरी धेरैजनाले ल्याउनु भन्नुभएको थियो, अलिअलि फाताफुत। यहाँ पोल खोला खोल भयो क्या आज आएर यहाँ होइन दाजु, पोल धेरै खोला खोल भयो। केही छैन, अबको आउने दिनहरूमा राम्रो होस्।
के को पोल हुन्छ?
बिजुलीको पोल। अनि अब म चाहिँ 2-4 दिनमा काठमाडौँ फर्किन्छु, त्यही भएको कारणले यहाँ घरमा बसेर काम पनि छैन, म जानुपर्ने हुन्छ।
खै खै
अचार मिठो बनाएको।
दाजु चाहिँ अलिक दिनमा आउनुहुन्छ अरे, अलिक दिनमा आउने होइन, म 3-4 दिनमा जान्छु, त अलिक दिनमा आउने होइन? आउने कि नआउने?
सिचुएसन
भाउजूलाई ल्याएर आउने? अब आउँदा चाहिँ एक्लै नआइज है, भाउजूलाई ल्याएर आइज।
काठमाडौँमा के खाँदै बस्नु हौ छ्या।
कुकुरको लेर अचारहरू हेर्नु न साथीहरू, यति उयो गर्दै खाँदैछौँ। साथीहरू हामी चाहिँ बिहान बिहानै खाजा खाँदैछौँ। यहाँनिर चाहिँ हाम्रो रहेको छ हिजो उब्रिएको, पूजामा उब्रिएको लोटी। रोटी चाहिँ यस्तो छ, रोटी चाहिँ यहाँ तताएर पकाएको हामीले, रोटी तताउँदै खाँदैछौँ। हिजो पूजामा खान पाइएन। कस्तो छ दाजु?
एकदम मिठो। म त आज मात्रै खाएको, हिजो खाइनँ नि बेलुका।
आज चाहिँ म 3 बजी नै उठेको, बिहानै
हिजो भात मात्रै खाएँ म त बेलुका।
3 बजी नै उठेर काम गर्दा गर्दा गरेर
अहिले आउँदैछ 6 बजी कपाल हल्लाउँदै फिसिङ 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 गर्दै।
अब चाहिँ रोटी माग न तिमीहरूलाई म तताउ भन्दा चाहिँ कोही पनि नतताउने।
किन तताएर दिनु पनि बसेर लगाएको हुँ।
होइन, तिमीलाई भनेको होइन।
ए यता बिचरा यता सोल्टिनी पनि पाउने हो क्या हाम्रो भाउजूले
भन्नु त मलाई नै भनेको नि त।
मलाई भनेको होला नि के,
चाहिँ।
मलाई भनेको।
म बुझ्दैछु।
नुबाङ दिदीको काम छैन अब बहिनी राख साली तेरो होइन, अर्कै बे गर्छु पो भन्दै थिइस् अघि,
म पत्याउँदिनँ भएर।
रुन्छ नरुने
पत्याउँदैनौ अरे। मेरो दाइमा के कमी देख्नुभयो सोल्टिनी तपाईँले?
साली जस्तो मात्रै ल्याउँछु म।
बोना जस्तो भेना भन्दै थियो हिजो।
ल्याएन भने
अब त पत्याउँदैन कि भएन तपाईँलाई?
कतिवटा राम्री लाइनमा थिए त।
अब
अहिले पठाउँदैन भनेको
जरुरीले गर्नु पर्छ।
मैले
ओ नो सेट।
एकचोटि I'm single भनेर फेसबुकमा स्ट्याटस मात्रै लेखेर हालिदिएँ भने
म त दोस्रोचोटि यहाँ सुन न, ल ल लिन बल्ल तिम्रोलाई रोटी थाल अनि
के पर्छ? रोटी चाहिँ तताएको दिनु।
मैले एकचोटि स्ट्याटस लेखेर I'm single लेखेँ भने यत्तिकै
ए मैले त सुरुचोटि भेट्दा त अलिक अर्को अर्को देखेको थिएँ, दोस्रोचोटि हेरेर त्यो पनि राति भगाएर दिएको। बिहान त यस्तो रिग्रेट लागेको हाइट हेरेर त, ओ my गड।
आमा रिग्रेट यो दिदीले हाम्रो भेना पाउनु नपाएर कम्ता रुको।
आमा यो चाहिँ खिच
लास्टै रुको, लास्टै।
अन्तिममा चाहिँ के भन्दाखेरि रिग्रेट लाग्यो अरे। अन्तिममा चाहिँ मेरो दाई पाउनु नपाउँदाखेरि हाम्रो भाउजू रुको अरे हो।
होइन।
फोन हराएको कि यो भेनासँग बोल्नु
यहाँ चुप भन्दैछ, यहाँ भन्नु न, फोन हराएको भेनासँग बोल्नु नपाउँदा रुको होला होइन।
आइहाल्यो नि। अनि मम्मीले फोन दिन्छौ, मलाई पनि नमानेको अनि रुको रुको गरेको।
म त ब्लक लिस्ट गरेर डिलिट गर्दै उसको नम्बर सम्बर सब हो।
यो यताबाट पनि हावा आयो, फेरि उताबाट पनि हावा आयो, उसो होइन।
तिमीलाई के लाग्छ, तिमी सानै थियौ होइन? लु
साथीहरू, यहाँ चाहिँ मेरो दाजु भाउजूको लभ स्टोरी चलिरहेछ।
अब नबोल्ने म यस्तो घमण्डी केटीहरूसँग के बोल्नु होइन, उमेर छ,
भन्,
थाहा छ नि दिदी,
केटी त कति भेटिन्छ भेटिन्छ भनेर मैले ब्लक लिस्टमा राखेर उसलाई फोन गर्नै बन्द गरिदिएको थिएँ काठमाडौँदेखि आउँदाखेरि।
होइन है, यो चाहिँ
अनि हुन्छ नि पर
लगेर दे बल्टिनमा
चिया
विवेकलाई कल गरेर हो नुफु कहाँ गयो, त्यहाँ आइपुगेँ कि आइपुगेन भनेर फोन गरेर ए उग्रपात गरेर रहेछ।
गर्छु।
कसम गरेनौ? गरेनौ।
लभ स्टोरी चलिरहेछ हाम्रो मेरो दाजु भाउजूको चाहिँ म इन्टरभ्यू लिइरहेको छु।
अनि अब विवेकले मलाई कल गरेर ओइ कहाँ छस् भने, म माथि रमितामा छु भनेको, ए भ्युटारमा
त्यस्तो चाहिँ भएन कि, यस्तो चाहिँ भयो, त्यसो भन्नु न, यस्तो चाहिँ भयो। आउँछु ए कहाँनिर भन्दा उयोमा आउँदाखेरि भेट्छु ल भन्ने भने होइन,
सुरु चाहिँ कसरी तपाईँहरूको फेसबुकबाट त भने नि होइन?
भ्युटारमा
ऋतु नानाले
बिर्तामोडमा होइन, ऋतुको नाम होइन होइन
मिलाएको होइन? चामेन
भेट्दाखेरि सुरुमा
यिनीहरूको लभ स्टोरी त्यसो।
त कहाँमा भेटेको जुन त
रमितेमा।
घुम्नु जाँदा होला सायद, मलाई थाहा छ नि एकाएक।
ए अँ
अनि त्यो रुएर विवेक दाजुलाई फोन गरेर उग्र पार्टी गरिन है, हावा ढाँट्नु भयो।
रुनु चाहिँ लास्टै रुको नि त।
रुइन है, किन चाहिँ रुनु हौ?
अब
देख्ने मान्छे म छँदैछु भन्नु न।
तिमीहरूभन्दा त मैले धेरै उमेर खाएको केटाकेटी हो, तिमी जति कुरा गरे पनि त्यो ठुलो कुरा नगर होइन।
मरिया चाहिँ तैँले गरेको कि भाउजूले लुगाउनु राति भनेर।
म गर्छु छोरी मान्छे मरिहाल्छ, म गर्छु
म चाहिँ गर्छु, म चाहिँ गर्छु छोरी मान्छे भएर।
होइन। मैले एक दुई शब्द भनेको थिएँ, पट्टी गोतेर पाउँछु अब के गर्नु, म फेरि त्यस्तै ह्यान्डसम, तेरो दाइ कस्तो छ त्यस्तै ह्यान्डसम म।
मेरो तपाईँले मलाई के सोच्नु भएको, म पनि कमको त होइन नि,
अब
तर म त्यस्तो अब नक्कल झक्कल गर्नेमा अलिक परिएन।
अलिक नजिक नुखा, अलिक नजिक।
यो तिम्रो दाजुको एक्सहरू कस्तो छ थाहा छ? धन्ना मोसोजी चाहिँ पाएछ हिँड्ने खालको थियो उसको एक्सहरू एउटा।
त्यसो चाहिँ नभन्नु हुँदैन।
कस्तो बोलेको कस्तो प्राङ्गे दिन्छु है बोल्दा चाहिँ पार्टी नबोल्दा पनि रिस्ने उठ्छ।
हाम्रो दिदीको त घरिघरि त दिदी
के खालको बोलेको,
अनि त्यस्तै त थियो नि एउटा।
एक्सहरू कुनै पनि आफ्नो बोयफ्रेन्डको एक्सहरू आफूलाई कुनै पनि राम्रो लाग्दैन। हो त्यही हो, मेरो पनि त्यही हो, मेरो पनि बोयफ्रेन्डको एक्सहरू सबै त्यस्तै त छ। त्यो त भएकै कुरा त गर्नु पर्यो नि।
नत्र किन तपाईँलाई छोडेर
तँलाई किन रिस उठ्यो त भाउजूले त्यसो भन्दाखेरि? तेरो एक्सको कुरा गर्दा तेरो एक्स यस्तो खालको भन्दाखेरि भाउजूले भन्दा तँलाई किन रिस उठ्यो?
त्यो बितिसकेको मैले उसको कुरा गरेको छु र मैले उसको यस्तो तेरो बोयफ्रेन्ड उस्तो थियो भनेर उसको पनि थियो होला, तर त्यो एउटा पास जस्ट पास पास क्या, त्यो कुरा गर्नु होइन।
होइन, यस्तो थियो।
हाम्रो कथाको कुरा हुँदैछ, तरुनीको एक्सको कुरा हुँदैछ यहाँ। रिस्ने उठ्छ यो केटाकेटी
तर होइन, हाम्रो भाउजू चाहिँ पाके होस् तैँले
केमा
चिट्ठामा।
केही दिँदैन, हेर सबै खाइदियो। खै बस्छ छिटो।
अनि त्यसपछि अहिले चाहिँ रिग्रेट भइराखेको छ दुवैजनालाई।
रिग्रेट रिग्रेट किन हुन्छ र जिन्दगीमा? रिग्रेट हुन्छ
भाउजूलाई त रिग्रेट भइरहेको छ त तँलाई देखेर, तँसँग बिहे गरेर पठाइदिउँ भन्दैछ, म अर्को ल्याउँछु भन्दै थियो। अघि यसो भन्दै थियो, म अर्को ल्याउँछु पठाइदिउँ, तेरो भाउजूको काम छैन भन्दै थियो भाउजू, त्यसो भन्दै थियो।
होइन, अब जस्तो पनि यस्तो हो
लु लु ल्याउनु, लु ल्याउनु, मैले जति गरेर खाएछ भने मेरो कान काटेर राखिदिन्छु।
जिन्दगीमा,
कुन अरे त्यो समाचारमा त्यो कान काटेर राख,
ए त्यसो नभन्नु म
त्यसो पनि भन्नु हुँदैन क्या। होइन तिमी पहिले भनेको जसलाई पहिले हुन्छ, तर त्यस्तो सोच्नु हुँदैन क्या।
किन भन्नु हुँदैन?
त्यस्तो सोच्यो भने पनि त्यो त्यस्तो खालको बाटो हुन्छ होइन।
म ल्याइहाल्छु भन्नु न।
ल्याउँछु भनेर मैले किन भन्नु र? त्यस्तो सोच्यो भने अब म ल्याउँछु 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 होला भनेर सोच्यो भने त्यही खालको वातावरण बनिन्छ, अनि ल्याइहालिन्छ क्या।
यता चाहिँ साली।
त्यस्तो भयो त।
हो र?
ल्याइहालिन्छ होइन, ल्याउँछु भनेर सोचेको थिएँ नि त। मलाई घरिघरि कि ल्याइदिउँ त साथी,
होइन अनि काम गर्नु गाह्रो भयो नुफु भन्छ, ल्याइदिउँ त साथी भन्दै नि।
अनि नानीसँग काम गर्नु गाह्रै त हुन्छ त गाउँठाउँमा।
त्यही त, म पनि त विदेशमा थिएँ, अनि के म चाहिँ त्यहाँ विदेशमा गएर ढुङ्गामा पैसा हान्दै थिएँ र?
मेरो दाजु भाउजूको लभ स्टोरी भनेको चाहिँ साथीहरू, सुरुमा फेसबुकमा भेट भएको रे, पछिबाट उहाँ रमितेमा भेट भएको रे, ऊ यहाँ माथि डाँडामा
ए पैसाबाट ए रुखमा ढुङ्गा हान्दै थिएँ।
दोस्रोचोटि भेट हुँदा त ल्याइहाल्यो तानेर, 3-4वटा बाइक लिएर आएको थियो।
कसम पनि
ए होइन अरे, विवेक दाजु साथी छ नि।
यो भेनाले मर्छु भन अरे
मातेर मर्छु भन्छ अरे, अनि भाउजू आएको रे।
मर्छु भन्दै उयो अरे।
त्यतिखेर मेरो दाजु यस्तो फेरि ड्यामै लडाउने हो कि होइन भन्?
हो,
त्यो भाउजू ल्याएको दिन पनि त ठस ठस मातेर दुङ दुङ गनाउँदै थिएछ अरे। हो
कुसुरा मैले माथिदेखि डोर्याएर ल्याएको होइन,
बिहे गरेर आएको दिन पनि
अब मकैको त्यो ढोरमा, मकैको ढोरमा उयो हाले मुनि चिप्लेर लडेको मलाई अहिले याद छ।
यिनीहरूको कुरा नपल्टाउनु है, यिनीहरूको कुरा
मातिर
होइन हौ, ढाँटे यिनीहरूले।
हो। अलिक पछाडि चाहिँ छोड्यो होइन, अलिक सुध्रियो नि, नत्र त लास्ट खत्तम।
ग्रेभी हालेन हौ यहाँ,
लास्ट खतम थियो।
ग्रेभी।
अहिले चाहिँ कस्तो छ त?
छोरा मान्छेले सबै कुरा बुझ्नुपर्छ क्या, सबै कुरा खाएर यसो चाख्नुपर्छ के रहेछ कसो रहेछ, अनि पो छोरा मान्छेले सबै बुझ्नुहुन्छ।
अनि पहिले पहिले हाम्रो दाइ भाउजू ल्याएको एक दुई दिनमा 5-6 दिन 7-8 दिन पनि घर नआउने मातेर
हे
हो क्या भन्नु
बोल्दा बोल्दा अति बोली बनाउँछ हौ, शत्रु रमाउने गरी नचाहिँदो।
हो कि नभन्नु?
होइन त्यति साह्रो त होइन, त्यति साह्रो 2 दिनसम्म चाहिँ आउँदैन थियो।
कोही कोही बेला तिहारको बेला हुन्थ्यो, दसैँको बेलामा चाडपर्वमा को आउँछ अनि?
आज दिउँसो निस्किएको थियो भने पर्सि बेलुकातिर चाहिँ आउँथ्यो।
कहाँ जान्छस् त्यतिखेर?
तास खेल्दै बस्थ्यो होला नि,
तल घाँस खेल्नु
अनि सबैजनाले हाम्रो भाउजूलाई सोझी भन्नुहुन्छ कि मेरो दाइ विदेशमा थियो, अनि एकचोटि हाम्रो भाउजूले ट्राई गरेको कि दाइलाई ट्राई के भनेर ट्राई गरेको अरे भाउजू?
उसको एक्स भनेर झुक्याइदिएको नि।
एक्स बनेर चाहिँ नयाँ आइडी खोलेर चाहिँ भाउजूले चाहिँ दाजुलाई च्याट गरेको। दाजु त फेरि सिरियस नि हो।
के गर्नु यस्तै रहेछ भाग्यको खेल, माया त लाग्छ नि। अनि तपाईँको बुढीले कुट्दैन ए कराउनुहुन्न अन्त? कराउँदैन, उता लाठी लाठी सोझी सोझी छ, काम गरेर भ्याउँदैन हेर्नु।
अनि हतार हतार पासवर्ड पनि चेन्ज गरिहाल्नु।
अन्त
होइन, उसको चित्त दुख्छ भनेर नि।
खत्तम खत्तम मेरो दाजु त।
यस्तो हो क्या, तिमीहरू जहिले नेगेटिभै मात्रै सोच्छौ। एक्सले एसएमएस गर्यो भन्दैमा ए त्योसँग फेरि जाने रहेछ भन्ने कुरा होइन के। अब सुख दुःखको कुरा गर्नु गरे हो,
किन बोलिस्
यस्तो हुन्छ नि त। अनि अब त्यहाँ बोल्नुको कारण पनि छ नि त।
भाउजू चाहिँ फेरि
त्यसै अब म बोल्दिनँ किन बोल्नु भन्ने ठुलो भयो भने अब एसएमएस सिन गरेर छोड्यो भने अलिकति कति घमण्डी भएछ भन्ने हुन्छ, नराम्रो हुन्छ भइँदैन।
बोल्नुको कारण चाहिँ के हुन्छ,
हामी छोरा मान्छेको मन कत्रो हुन्छ।
बोल्नुको कारण चाहिँ के हुन्छ?
अनि अब हेलो भनेर एसएमएस गरेपछि यसो हेर्दाखेरि अब को रहेछ भनेर हाई भनिहालिन्छ। अनि यस्तो यस्तो गफ गर्दै जाँदाखेरि यस्तो यस्तो
हामी त भनिँदैन त, सम्झेर बसिन्छ त।
कहाँ होइन, अब को होला को ओभरमा पऱ्यो होला। मेरो त अब कतिवटा एसएमएस आउँछ त, फ्रेन्ड फलोवरहरूले पनि एसएमएस गर्नुहुन्छ, गुराँसलाई सोध्दै पनि कति धेरैले एसएमएस गर्नुहुन्छ मलाई।
राइनतिर चाहिँ हाईदेखि हेलो चाहिँ किन जानु पर्यो बिहे गरेको मान्छेले?
हे भगवान्, अनि त्यो हाईदेखि हेलो गर्दैमा म तिमीलाई नै माया गर्छु, I love you जाने मन, तिम्रो घर कहाँ हो, नम्बर चाहियो भनेर भने होइन क्यारे।
भाउजू तपाईँले अबदेखि तपाईँकोमा पनि केटाकोमा म्यासेज आयो नि हाई हेलो भनेको छ भने तपाईँ पनि हजुर हाई भनेर बोलिहाल्नु है, रिप्लाई दिइहाल्नु।
होइन को रहेछ कसो रहेछ भनेर भन्नु खोजेको होइन। त्यहाँ मैले फेरि म त्यसरी आनन्ददेखि आउँदा पनि यसो ध्यानपूर्वक मात्रै बोल्छु क्या, एसएमएस गर्छु क्या ठ्याक्कै। अनि म पुरानो यतात्यता भन्नु थालेपछि चाहिँ हो होइन के रहेछ कसो रहेछ
दुईजनाको लभ स्टोरीले सोल्टिनी हामीलाई मार्यो नि।
सुख दुःखको कुरा
एउटा पनि मर्नु खोजेको थियो, रुन्छ भनेको थियो। अर्को पनि मेरो दाजु पनि रक्सी खाएको बेला चाहिँ रुन्थ्यो होला।
रोटी देऊ न,
अब यी रक्सी नखाँदा पनि रुन्थे।
रुन्थिस् कि भाउजूको लागि?
म रुन्छु।
रुन्थ्यो भाउजू?
अँ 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 भने पनि मलाई थाहा छँदैछ के को नि।
तेरो भाउजू मभन्दा कति वर्ष कान्छी हो थाहा छ? 6 वर्ष कि 4 वर्ष कि 5 वर्ष कान्छी हो।
4 वर्ष।
म सोल्टिनीहरू तानी हिँड्दाखेरि तेरो भाउजू यत्रै थियो, सिँगान तान्दै हिँड्थ्यो।
त्यो चाहिँ
हो त ज्ञान दाजुको
अब होइन नि यहाँ
होइन, अलिक ठुलै हुनुहुन्थ्यो होला
सानै थियो है त्यतिखेर
तिमी त यत्रो थियौ तिम्रो दिदीसँग बोल्दाखेरि।
हाम्रो। यत्रो चाहिँ हुँदैन
यो त नबढेको मात्रै पो त अनि तपाईँहरू पो हक्लक्क बढ्नु भएको त अनि।
होइन, हाम्रो दिदी त पहिलेदेखि नै अलिक ठुलो थियो होला।
तेरो
यो मात्रै नबढेको तपाईँहरू मात्रै हलक्क बढ्नु भएको।
हाम्रो सन्तानमा।
यत्रो थियो यो जिया भेना गर्दै बोल्थ्यो होइन। अहिले अब
यो दिदीले सिकाउँथ्यो, खै के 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 दिन्छु भन्छ, अनि बोल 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 भन्थ्यो। ए डेरी मिल्क र किटक्याट ल्याउँथ्यो, अनि त्यो के अरे एउटा त्यो सिसामा पाउने चक्लेट ल्याउँथ्यो, अनि त्यहाँदेखि हो त्यो दिन्छु भन्दै फकाउँथ्यो।
त्यो हुँदैन चक्लेट खालको, त्यो ब्रेडमा लगाइ खाने हो यस्तो साह्रै खान्थेँ।
अँ अँ
न्युटेला कि के अरे त्यसको
त्यो ल्याउँदै फकाउँदै अनि भेडासँग बोल भन्दै दिन्थ्यो।
के हुनुहुन्छ भेना भन्दै बोल्थ्यो।
सबै पछाडिबाट सिकाउँथ्यो हाम्रो दिदीले।
सानो थियो नि त यो त।
तिमी चाहिँ कत्रो थियौ त?
त्यतिखेर कस्तो माया गर्थ्यो हाम्रो भेडाले लिएर यस्तो भएको मलाई उयो गर्ने खेला गर्ने भएको
सानोमा कसलाई माया गर्थ्यो?
दिदीले।
ए होइन, यसले चाहिँ ए भाउजूलाई ए दिदीलाई धेरै माया गर्थ्यो अरे।
कसलाई खै मलाई थाहा
होइन हौ, दिदीले चाहिँ यता धेरै माया गर्थ्यो अरे, मैले यता माया गर्नु थालेपछि दिदीले त गाली गर्छ अरे।
अँ अँ
नत्र भए त्यतिखेर कस्तो माया गर्थ्यो मलाई दिदीले।
तपाईँहरू दुई बहिनी होइन?
तिन बहिनी।
यता जेठी, यता
अब अघि त नि
तिन बहिनी पो त।
कान्छी। तिन बहिनी चाहिँ कसरी?
म जेठी, यो माइली, अर्को कान्छी छैन अहिले।
मम्मीको ए कतिजना बहिनी भन्दा म त कान्छी भनेको त अनि फेरि माइली।
ए अँ कान्छी छ भन्नुपर्छ।
बिर्सिहाल्दो रहेछ।
अँ म पनि बिर्सिहाल्छु।
छ त कान्छी, त्यसको त कम्ता माया लाग्दैन मलाई।
ठुलो भनेको हाम्रो भाउजूको माइती जानु रहर छ। अहिलेसम्म कसै भेटेको छैन, कसै चिन्नु पाएको छैन। भाउजू तपाईँको माइती लानु ल।
अनि हो त नि।
माइती
मेरो माइती नै छैन भन्नु न।
छ नि कामै, मेरो माइतीहरू किन छैन? छ नि मेरो
कम्ती हेर्छ।
जाउँ न हामी,
माइतीहरू। यो
जाउँ
लाँदैन।
नुपीले छिस्रिक्कै हात लायो भने मेरो माइतीहरू आयो भने तिमीहरूको बस्ने घरमा बस्ने ठाउँ हुँदैन।
के भनेको अनि
यो चाहिँ मैले भनेर सिकाएको थिएँ।
हो होइन? हो कि होइन भन्नु त? मेरो माइतीहरू किन हुनुहुन्न?
त्यत्रो धेरै पनि छैन होला है। मम्मीको चाहिँ माइती धेरै छ त, हाम्रो त छैन।
हुनुहुन्छ त नि।
मामाहरू हो माइती
अनि मामाहरू चाहिँ माइती होइन?
किन हुँदैन, आफू सबैको भइहाल्छ नि आफ्नो।
हाम्रो भाउजूको बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, अनि तर
तर धेरै छैन। पानी हाल्नु न।
बहिनी छ।
अस्ति भर्खरै बज्यू बित्नु भएको, बहिनी छ। बहिनी अब ज्वाइँकोमा गयो भने चाहिँ तिम्रो बेमा चाहिँ अवश्य म सोल्टिनी चाहिँ आउँछु।
मलाई बिहे नै गर्दिनँ। ए गर्दैन
त्यसो भने मान्छे चाहिँ साह्रै छिटो पो जान्छ अरे,
त्यसो भन्ने मान्छे साह्रै छिटो पर्छ।
म पनि पहिला त्यसै भन्थेँ
त्यसै भन्थ्यो।
होइन, मतलब बिहे गरे पनि मलाई गरिदिँदैन के यहाँनिर।
कामी दमाई छेत्री बाहुन
त्यस्तो त
यो पनि अब
सबै तेरो होइन, यसो भन्नु न, तेरो तँलाई मन परेको सबैसँग जा बहिनी भन्नु न।
किन भन्नु त्यसो त?
यो जुन धारा पनि भिडियो बनाउँदाखेरि बोल्ने
भन्दैमा म गइहाल्छु त।
तपाईँ चाहिँ किन लिम्बूसँग आउनुभएको त? मन पर्थ्यो लिम्बू?
जियालाई पनि छैन रहेछ, यसलाई त झनै छँदै छैन।
के चाहिँ
त्यो मिस्टेकली फुत्केको होला।
भिडियो बना
भनेपछि आज आएर प्रुभ भयो, तँ पनि भाउजूको लागि धेरै रुको रहेछस्, अनि भाउजू पनि तेरो लागि धेरै रुको रहेछ। दुईजना एकअर्का पाउनको लागि धेरै मरिहत्ते गरेको रहेछ, अनि यत्रो छोरा यत्रो छोरी पनि पाएको रहेछ। अब चाहिँ अबको दिनहरू चाहिँ राम्रो होस् होइन त, गरी खानु गरी खाएको देख्न पाऊँ।
हिममा के भन्दै हुन्छ?
मेरो एक मात्र माइती राजा अनि एक मात्र साथीहरू। दाजु भाउजूको लभ स्टोरीले गर्दा मलाई मार्यो हाँस्दा हाँस्दा। अब चाहिँ हामी फुल भिडियो हेर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। भाइ साथीहरू।